आज माघ 18 गते आजदेखि चाहिँ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड कम्पनीले तपाई हामी जस्तो सर्वसाधारणको लागि 5,72,431 किता आइपिओ सेयर चाहिँ बिक्री खुला गरेको छ भने साथीहरू, यस कम्पनीको आइपिओमा चाहिँ तपाईहरुले माघको 21 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओ सेयर भर्नुभन्दा अगाडि चाहिँ हामीले यस कम्पनीको वित्तीय अवस्थाको बारेमा जानकारी दिनुपर्ने हुन्छ साथीहरू, किनभने यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, साथै तपाईले यो कम्पनीको सेयर भरिहाल्नुभयो भने यो कम्पनीको सेयर महँगोमा किन्दै हुनुहुन्छ या सस्तोमा किन्दै हुनुहुन्छ, साथै यस कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के कति होला, त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्रै तपाईले यस कम्पनीको सेयर भर्नुभयो भने तपाईले बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नुहुनेछ। त्यसैले साथीहरू, आजको यो भिडियो एकदम इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल निशान बेललाई अन गर्नु भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म Pratik, welcome to new IPO update. अब साथीहरू, हामी ढिलो नगरिकन सिधै व्हाइट बोर्डतिर लागौँ र यस सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड कम्पनीको आइपिओ डिटेल एनालाइसिस चाहिँ गरौँ। सर्वप्रथम साथीहरू, यस कम्पनीले चाहिँ हामीलाई प्रति किता आइपिओ सेयर चाहिँ कतिमा बिक्री गरिरहेको छ त्यस सम्बन्धी जानकारी दिउँ साथीहरू। यस कम्पनीले चाहिँ हामीलाई एक किता आइपिओ सेयर चाहिँ आरएस 100 रुपियाँको दरमा नै बिक्री गरिरहेको छ र हामीले चाहिँ यस कम्पनीमा न्यूनतममा पनि 10 किताको लागि चाहिँ आवेदन दिनुपर्नेछ साथीहरू है। 10 किताको लागि चाहिँ आवेदन दिनुपर्नेछ र 10 किताको लागि आवेदन दिँदाखेरि चाहिँ हाम्रो आरएस 1000 रुपियाँ चाहिँ लगानी लाग्ने भयो। यो सामान्य जानकारी हामीले लिइसक्यौँ साथीहरू। अब यस सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड कम्पनीको हामी डिटेल एनालाइसिस चाहिँ गरौँ। सर्वप्रथम साथीहरू, हामीले चाहिँ यस कम्पनीको वित्तीय अवस्था हेर्नुपर्ने हुन्छ र वित्तीय अवस्था के कस्तो रहेको छ त्यसै अनुसार चाहिँ हामीले यस कम्पनीको यो कम्पनी राम्रो छ कि छैन भनेर चाहिँ हामीले जानकारी पाउन सक्छौँ। र यस कम्पनीको वित्तीय अवस्था अनुसार चाहिँ साथीहरू, यस कम्पनीको 2081-82 को वास्तविक रिपोर्ट हेर्ने साथीहरू, यस कम्पनीको इपिएस अर्निङ पर सेयर चाहिँ कति रहेको छ भन्दाखेरि आरएस यस कम्पनीको इपिएस चाहिँ -0.31 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ साथीहरू। इपिएस भनेको तपाईहरुलाई थाहा छैन भने यस सम्बन्धी चाहिँ जानकारीमूलक भिडियो हामीले पहिले नै बनाएको छौँ, हाम्रो च्यानल भिजिट गर्नुहोला यो भिडियो हेरिसकेपछि र तपाईहरुले इपिएस सम्बन्धी चाहिँ डिटेल जानकारी हेर्न सक्नुहुनेछ साथीहरू। र सामान्यमा बुझाइमा चाहिँ के हो भनेपछि साथीहरू, जस्तै हामीले चाहिँ यो कम्पनीको यस सूर्यकुण्ड हाइड्रो पावर कम्पनीको चाहिँ एक किता कतिमा किनिरहेछौँ, 100 रुपियाँमा होइन। एक किता कतिमा किन्दैछौँ, 100 रुपियाँ हालेर किन्दैछौँ भने यो 100 रुपियाँ लागत लगानी लगाएर चाहिँ एक किताले हामीलाई कति कमाएर दिने भन्ने चाहिँ यो इपिएसले बताउँछ साथीहरू है। यस कम्पनीको इपिएस चाहिँ अहिले नेगेटिभ छ भन्ने कुरा तपाईँले यहाँ देखिसक्नु भएको साथीहरू, किनभने यस कम्पनीले कमाएर दिनुको सट्टा उल्टो लसमा रहेको छ। जस्तै 100 रुपियाँ लगानी लगाएर एक किता किन्दै हुनुहुन्छ या 100 रुपियाँ लगाउनु भएको छ भने 100 रुपियाँले कमाएर दिनुको सट्टा उल्टो घाटामा गइरहेको छ भन्ने चाहिँ यो इपिएसले बताउँछ साथीहरू। भनेको मतलब यस सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड कम्पनीको इपिएस चाहिँ लसमा छ भन्ने कुरा तपाईँले यहाँ पनि देख्नुभयो। र इपिएस लसमा छ भनेर चाहिँ अहिले नै आत्तिएर चाहिँ भिडियो छोडेर नजानु होला, भिडियो पुरै हेर्नु होला र यो कम्पनीको बारेमा पुरै डिटेल जानकारी लिएर मात्रै तपाईँले यो कम्पनीको सेयर भर्ने कि नभर्ने भनेर चाहिँ डिसिजन लिनु होला। र इपिएस नेगेटिभ छ भन्ने बित्तिकैमा चाहिँ नआत्तिनु होला है साथीहरू, कति प्रफिट हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ अगाडि तपाईँले देख्न सक्नुहुनेछ। सो भिडियोलाई चाहिँ कन्टिन्युटी हेर्नु होला। र इपिएसको कुरा गर्ने हो भने इपिएस चाहिँ यस कम्पनीको लसमा रहेको छ, भनेको मतलब -0.31 पैसा चाहिँ लसमा रहेको छ भन्ने कुरा तपाईँले यहाँबाट थाहा पाइसक्नुभयो। अब यस कम्पनीको नेटवर्थ के कस्तो रहेको छ त्यस सम्बन्धी पनि जानकारी दिउँ साथीहरू। यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ 2081-82 को रिपोर्ट हेर्ने भने साथीहरू, यस कम्पनीको नेट वर्थ चाहिँ आरएस 94 रुपैयाँ 77 पैसा चाहिँ यस कम्पनीको नेट वर्थ रहेको छ। अब नेटवर्थ भनेको पनि के हो भनेर तपाईँहरूलाई थाहा छैन भने साथीहरू, यसको नेटवर्थ सम्बन्धी पनि हामीले चाहिँ जानकारीमूलक भिडियो पहिले नै बनाइसकेको छौँ। यो भिडियो हेरेपछि तपाईँले चाहिँ हाम्रो च्यानल भिजिट गरेर नेटवर्थ सम्बन्धी जानकारीमूलक भिडियो पनि हेर्न सक्नुहुनेछ र नेटवर्थ सम्बन्धी पुरै डिटेल जानकारी चाहिँ त्यस भिडियोमा तपाईँले जान्न सक्नुहुनेछ। र सामान्य अर्थमा भन्दाखेरि चाहिँ साथीहरू, नेटवर्थ भनेको चाहिँ यस सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड कम्पनीको एक्चुअल सेयर प्राइस हो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ सर्टकटमा है। यो कम्पनीको एक्चुअल सेयर प्राइस भनेको नै नेटवर्थ हो है। नेटवर्थ भनेको चाहिँ यस कम्पनीको एक्चुअल सेयर प्राइस हो र यो कम्पनीको एक्चुअल सेयर प्राइस या नेटवर्थ चाहिँ कति रहेको छ भन्दाखेरि जम्मा 94 रुपैयाँ 77 पैसा मात्रै रहेको छ, जो भनेको चाहिँ राम्रो भन्न सकिँदैन।
यसको इपिएस पनि लसमा रहेको छ र नेटवर्कको कुरा गर्ने पनि नेटवर्क पनि राम्रो छैन भन्ने कुरा तपाईँले यहाँनिरबाट थाहा पाउन सक्नुहुनेछ। र राम्रो छैन भनेर चाहिँ भिडियो छोडेर फ्याट्टै नजानु होला, हेर्दै गर्नु होला। तपाईँले केही न केही चाहिँ यो कम्पनीबाट प्रफिट गेन गर्न सक्नुहुनेछ। तपाईँले यो भिडियो पुरै हेरिसकेपछि तपाईँले जानकारी लिन सक्नुहुनेछ साथीहरू, त्यसैले भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। र अहिलेसम्म चाहिँ हामीले यस कम्पनीको इपिएस हेऱ्यौँ। इपिएस पनि माइनस 0.31 पैसा रहेको छ। इपिएस राम्रो छैन भन्ने कुरा पनि हामीले यहाँ थाहा पायौँ। साथै नेटवर्थ पनि कमजोर छ भन्ने कुरा यहाँ थाहा पायौँ। यस कम्पनीको नेटवर्थ चाहिँ 94 रुपियाँ 77 पैसा मात्रै रहेको छ। अब हामीले यो कम्पनीको सेयर कतिमा किन्दैछौँ साथीहरू? हामीले यो कम्पनीको सेयर कतिमा किन्दैछौँ भन्दाखेरि हामीले यो कम्पनीको सेयर 100 रुपियाँ हालेर किन्दैछौँ है। 100 रुपियाँ हालेर चाहिँ यो कम्पनीको एक किता सेयर किन्दैछौँ है। एक किता सेयर चाहिँ किन्दैछौँ। भनेपछि हामीले 100 रुपियाँ हालेर यस कम्पनीको एक किता सेयर किन्दैछौँ भने हामीले यो कम्पनीको सेयर घाटा खाएर किन्दैछौँ या नाफा खाएर किन्दैछौँ भन्ने कुरा पनि त थाहा पाउनु पर्यो। किनभने त हामीले त खल्तीबाट पैसा हाल्ने हो होइन, हाम्रो पैसा कहाँ जाँदैछ र हामीले यो कम्पनीको सेयर महँगोमा किन्दैछौँ या सस्तोमा किन्दैछौँ भन्ने कुरा पनि त थाहा पाउनु पर्यो। अब त्यो थाहा पाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि साथीहरू, हामीले चाहिँ त्यसको लागि यो कम्पनीको एक किता सेयर कतिमा किन्दैछौँ साथीहरू? हामीले 100 रुपियाँ हालेर किन्दैछौँ। भनेपछि यसको नेटवर्कसँग चाहिँ हामीले घटाउनु पर्ने हुन्छ र घटाएपछि हामीले चाहिँ थाहा पाउँछौँ कि यो कम्पनीको सेयर हामीले ओभर प्राइस हालेर किन्दैछौँ या चाहिँ हामीले नाफा खाएर किन्दैछौँ भन्ने कुरा यहाँनिर थाहा पाउँछौँ साथीहरू। र यहाँ चाहिँ के भएछ भन्दाखेरि चाहिँ माइनस 5 रुपियाँ 23 पैसा चाहिँ साथीहरू हामीले लस खाएर चाहिँ यस कम्पनीको एक किता सेयर किनिरहेका रहेछौँ साथीहरू। भनाइको मतलब हामीले चाहिँ 100 रुपियाँ हालेर यस कम्पनीको एक किता सेयर किन्दैछौँ भने जसमा चाहिँ हामीले 5 रुपियाँ 23 पैसा चाहिँ लस खाएर, भनेको मतलब ओभर प्राइस बढी पैसा तिरेर चाहिँ यस कम्पनीको एक किता सेयर किनिरहेका रहेछौँ भन्ने कुरा यहाँबाट छर्लङ्गै थाहा भयो साथीहरू। भनेको मतलब हामीले चाहिँ महँगो हालेर यो कम्पनीको एक किता सेयर किनिरहेका रहेछौँ भन्ने कुरा चाहिँ तपाईँले यहाँनिरबाट थाहा पाउनुभयो। अब तपाईँले एकै किता त किन्ने होइन, तपाईँले मिनिमममा पनि कति किन्नुपर्ने हुन्छ भन्दाखेरि साथीहरू ल भन्नुहोस् त कति किन्नुपर्ने हुन्छ? हामीले मिनिमम पनि 10 किता सेयर किन्नुपर्ने हुन्छ र 10 किता किन्दाखेरि कति लगानी लगाइरहेछौँ भन्दाखेरि हामीले 1000 रुपियाँ लगानी लगाइरहेछौँ होइन, 1000 रुपियाँ चाहिँ लगानी लगाइरहेछौँ। हामीले मिनिमममा पनि 10 किता किन्ने, एक किता त किन्ने होइन। र एक किता किन्दाखेरि नै हामीले कति लस खाइसक्यौँ भन्दाखेरि माइनस 5 रुपियाँ 23 पैसा चाहिँ हामीले लस खाएर चाहिँ यस कम्पनीको एक किता सेयर किनेका रहेछौँ। अब मिनिमम पनि हामीले कति किन्ने भन्दाखेरि 10 किता किन्ने हो, एक किता किन्न पाइँदैन नेपालमा होइन, नेपालमा पाइँदैन, फेरि अरू कन्ट्रीमा चाहिँ पाइन्छ है, नेपालमा मात्रै पाइँदैन। र नेपालमा 10 किता किन्नुपर्ने हुन्छ न्यूनतममा पनि। र 10 किता किन्दाखेरि चाहिँ हामीले कति लस गऱ्यौँ भन्दाखेरि साथीहरू यहाँ चाहिँ हामीले माइनस 52 रुपियाँ 30 पैसा चाहिँ हामीले लस खाएर चाहिँ यस कम्पनीको 10 किता सेयर किनिरहेका रहेछौँ साथीहरू। भनाइको मतलब हामीले चाहिँ यो कम्पनीको 10 किता सेयर किन्दाखेरि 1000 रुपियाँ लगानी लगाएका छौँ भने त्यसमा चाहिँ हामीले 52 रुपियाँ चाहिँ लस खाएर मतलब ओभर प्राइस तिरेर चाहिँ यस कम्पनीको 10 किता सेयर किनिरहेका रहेछौँ भन्ने कुरा तपाईँले यहाँनिरबाट छर्लङ्गै थाहा पाउनुभयो। ओहो कम्पनी त घाटामा रहेछ, लसमा रहेछ भनेर नआत्तिनु साथीहरू है। इपिएस पनि लसमा छ थाहा पाइसक्नुभयो, नेटवर्क पनि राम्रो छैन, 100 रुपियाँभन्दा कम छ। हामीलाई 100 रुपियाँमा चाहिँ यस कम्पनीले एक किता सेयर बेचिरहेको छ होइन, 100 रुपियाँमा एक किता सेयर बेचिरहेको छ र आफ्नो नेटवर्कभन्दा महँगोमा चाहिँ यो कम्पनीले आफ्नो सेयर बेचिरहेको छ भन्ने कुरा पनि थाहा पाउनुभयो। र त्यहाँ पनि हामीले लस खायौँ, एक कितामा पनि हामीले चाहिँ 5 रुपियाँ 23 पैसा चाहिँ लस खाइसक्यौँ भन्ने कुरा पनि थाहा पाउनु भएन, बढी प्राइस तिरेर किन्नु भएको छ। साथै 10 किता किन्दाखेरि चाहिँ हामीले 52 रुपियाँ 30 पैसा चाहिँ हामीले बढी तिरेर यस कम्पनीको सेयर किनेका रहेछौँ भन्ने कुरा पनि तपाईँले यहाँनिरबाट छर्लङ्ग थाहा पाउनुभयो। र हो घाटै घाटा छ अब त भर्दिनँ भनेर नसोच्नु होला, किनभने अब यस कम्पनीबाट हामीले कसरी प्रफिट गेन गर्न सक्छौँ भन्ने कुरा अगाडि आउनेछ। सो त्यसैले चाहिँ भिडियो छोडेर नजानु होला, पुरै भिडियो हेर्नु होला साथीहरू। साथीहरू तपाईँलाई जानकारी मन परिरहेको भए भिडियोलाई एउटा लाइक गर्नु होला, तल एउटा कमेन्ट छोड्नु होला, सक्दो यो भिडियोलाई सेयर गर्नु होला, यस्तै आइपिओ भन्ने साथीहरू समक्ष चाहिँ यो भिडियो पुगोस्। सो त्यसैले चाहिँ यो भिडियोलाई सक्दो सेयर गर्नु होला। र अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेललाई चाहिँ अन गर्नु भने नबिर्सिनु होला, किनभने यस्तै विस्तृत जानकारीमूलक भिडियो तपाईँले अरू कहीँ पाउनुहुन्न। सो च्यानललाई चाहिँ सब्सक्राइब र बेल आइकनलाई चाहिँ अन गर्न भने नबिर्सिनु होला है साथीहरू। अहिलेसम्म गर्नुभएको छैन बेल आइकनलाई अन भने पनि अन गर्न भने नबिर्सिनु होला। र साथीहरू अहिलेसम्म चाहिँ हामीले यस कम्पनीको के के हेऱ्यौँ भन्दाखेरि हामीले यस कम्पनीको अहिलेसम्म इपिएस हेऱ्यौँ, इपिएस पनि लसमा रहेको छ, नेटवर्थ हेऱ्यौँ, नेटवर्थ पनि कमजोर अवस्थामा रहेको छ। हामीलाई यो कम्पनीले एक किता कतिमा बेचिरहेको छ, 100 रुपियाँ बेचिरहेको छ, जो चाहिँ नेटवर्थभन्दा पनि बढीमा चाहिँ बेचिरहेको छ भन्ने कुरा पनि थाहा पायौँ। साथै एक कितामा हामीले कति लस गऱ्यौँ भन्ने कुरा पनि थाहा पायौँ। साथै 10 किता किन्दाखेरि हामीले कति लस गऱ्यौँ भन्ने कुरा पनि यहाँनिर नि अहिलेसम्म हामीले सबै कुरा थाहा पाइसकेका छौँ साथीहरू। अब साथीहरू तपाईँहरूको मनमा अर्को प्रश्न र जिज्ञासा के आउन सक्छ भने यो कम्पनीको सेयर भर्यो हामीले र यो कम्पनीको सेयर हामीलाई पर्यो, हामीले चाहिँ लङ टर्मसम्म राख्यो भने हामीले चाहिँ बोनस डिभिडेन्ड टन्न खान्छौँ पाउँछौँ भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला साथीहरू। अब सबै चिज हेर्दाखेरि है, सबै चिज हेर्नुपर्ने हुन्छ हामीले यहाँ। इपिएस लसमा छ, 0.31 पैसा लसमा छ है, माइनसमा छ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। नेटवर्थ 100 रुपियाँभन्दा तल छ भन्ने कुरा पनि थाहा पाइसक्यौँ र एक कितामा लस गऱ्यौँ, 10 कितामा लस गऱ्यौँ भन्ने कुरा पनि थाहा पाइसक्यौँ। भनेपछि यो कम्पनीले तपाईँलाई 3-4 वर्षसम्म कुनै पनि किसिमको बोनस डिभिडेन्ड दिनेवाला छैन साथीहरू। त्यसैले बोनस डिभिडेन्डको लालचमा नपर्नु होला तपाईँहरू है, त्यो सोच्दै नसोच्नु होला। तपाईँले भन्नुभयो तपाईँलाई पऱ्यो भने यो कम्पनीको सेयर परेपछि तपाईँले चाहिँ सर्ट टर्ममै बेचेर प्रफिट बुक गर्ने हो भन्ने कुरा चाहिँ यहाँनिरबाट बुझ्नुहुन्छ। डिभिडेन्डको लागि चाहिँ कुरेर नबस्नु होला है साथीहरू। अब साथीहरू तपाईँहरूको मनमा अर्को प्रश्न र जिज्ञासा के आएको होला भने यो कम्पनीको सेयर तपाईँले भर्नुभयो र यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के होला त हैन, कतिसम्म चाहिँ यसको प्राइस जाला भन्ने कुरा तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला साथीहरू। अब साथीहरू हामी चाहिँ यस सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड कम्पनीको ओपनिङ प्राइस निकाल्नतिर जाउँ है साथीहरू। ओपनिङ प्राइस निकाल्नको लागि चाहिँ ओपनिङ प्राइस निकाल्नको लागि चाहिँ हामीले सर्वप्रथम चाहिँ के लिनुपर्ने हुन्छ भन्दाखेरि यस कम्पनीको नेटवर्थलाई लिनुपर्ने हुन्छ। नेटवर्थ त 100 भन्दा कम छ भन्ने कुरा अघि हामीले थाहा पाइसक्यौँ। र यस कम्पनीको नेटवर्थ कति रहेको छ भन्दाखेरि 94 रुपैयाँ 77 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ, जसलाई चाहिँ अब नेप्सेको रुल अनुसार चाहिँ 3ले गुणन गर्नुपर्ने हुन्छ। र 3ले गुणन गर्दाखेरि कति आयो भन्दाखेरि साथीहरू आरएस 284 रुपैयाँ 31 पैसा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस आयो साथीहरू। भनाइको मतलब यो कम्पनीको सेयर तपाईँहरूले भर्नुभयो र यो कम्पनीको सेयर तपाईँहरूलाई पर्यो भने यो कम्पनीको सेयर दोस्रो बजारमा गएर लिस्टेड भइसकेपछि यस कम्पनीको पहिलो कारोबार मूल्य है प्री ओपन सेसनमा खुल्छ, जो चाहिँ 15 मिनटको हुन्छ साथीहरू, 15 मिनटको हुन्छ। 15 मिनटभित्रमा चाहिँ किनबेच भइसक्नु पर्ने हुन्छ। अगर भएन 15 मिनटमा भनेपछि नेक्स्ट डे फेरि खुल्छ र नेक्स्ट डे फेरि प्री ओपन सेसनमा खुल्छ र त्यो 15 मिनटभित्रमा चाहिँ सेल भइहाल्नु पर्ने हुन्छ, किनबेच चाहिँ हुनुपर्ने हुन्छ। त्यसपछि मात्रै निरन्तर कारोबार हुन्छ। र यस कम्पनीको ओपनिङ प्राइस चाहिँ कति भयो भन्दाखेरि साथीहरू 94 रुपैयाँ 77 पैसा चाहिँ यसको न्यूनतम मूल्य हुने भयो भने साथीहरू अधिकतम मूल्य भनेको चाहिँ 284 रुपैयाँ 31 पैसा चाहिँ हुने भयो साथीहरू। भनाइको मतलब तपाईँहरूलाई म सरल रूपमा बुझाउँछु साथीहरू। भनाइको मतलब यस कम्पनीको न्यूनतम मूल्य भनेको तल्लो प्राइस भनेको चाहिँ 94 रुपैयाँ 77 पैसा हुनेछ भने योभन्दा तल चाहिँ कारोबार हुने छैन है साथीहरू। 94 रुपैयाँ 77 पैसा चाहिँ न्यूनतम मूल्य हो, योभन्दा तल चाहिँ कारोबार हुँदैन भने साथीहरू अधिकतम मूल्य भनेको माथिल्लो प्राइस भनेको चाहिँ 284 रुपैयाँ 31 पैसा हुनेछ। योभन्दा माथि चाहिँ कारोबार हुँदैन। यो 15 मिनटभित्रमा चाहिँ कारोबार भइसक्नु पर्ने हुन्छ, प्री ओपन सेसन भनिन्छ जसलाई। यो भित्रमा चाहिँ यतिमा चाहिँ कारोबार भइसक्नु पर्ने हुन्छ साथीहरू। तर 94 रुपैयाँ 77 पैसामा पहिलो कारोबार भयो भने त हामीलाई लस हुन्छ है, त्यो कुरा पनि थाहा पाइराख्नु होला। किनभने चाहिँ 100 रुपियाँमा त हामीले यस कम्पनीको सेयर किनिरहेको छौँ भने यो तल्लो प्राइसमा खुलिदियो भनेपछि चाहिँ हामीलाई लस हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाइराख्नु पर्ने हुन्छ। तर 100 रुपियाँभन्दा माथि खुल्यो भने है 150, 200, 250मा खुल्यो भने चाहिँ हामीलाई प्रफिट नै हुन्छ भन्ने कुरा पनि तपाईँले यहाँनिरबाट थाहा पाउनु पर्ने हुन्छ। किनभने यसको माथिल्लो प्राइस भनेको 284 रुपियाँ 31 पैसा रहेको छ। भनेको मतलब यतिमा खुल्यो भने त हामीलाई प्रफिटै प्रफिट हुन्छ साथीहरू। अहिलेसम्म सबै कुरा लसमा भए पनि, इपिएस लसमा भए पनि, नेटवर्थ कमजोर भए पनि, हामीले किन्दाखेरि पनि लस खाए पनि, तर यसको माथिल्लो प्राइसमा खुल्यो भने त हामीलाई प्रफिट नै हुनेछ साथीहरू। सो त्यसैले चाहिँ नआत्तिनु होला, तपाईँहरूले यो कम्पनीको सेयर चाहिँ मजाले भर्नु होला र यो कम्पनीको सेयर पऱ्यो भने तपाईँलाई धेरै त भन्दिनँ, तर थोरै भए पनि तपाईँले चाहिँ यहाँबाट प्रफिट बुक गर्न सक्नुहुनेछ। किनभने यसको माथिल्लो प्राइसमा नै यस कम्पनीको सेयर खुलिहाल्यो भने, जस्तै तपाईँले 1000 रुपियाँ किन्नुभएको छ भने यसको माथिल्लो प्राइसमा खुल्यो भने तपाईँले 2840 रुपियाँ जति चाहिँ सिधै प्रफिट गेन गर्न सक्नुहुनेछ यतिमा खुल्यो भने, जसमा चाहिँ 1000 रुपियाँ तपाईँको घटाउनुहोस् र बाँकी त तपाईँको प्रफिट नै बुक भयो साथीहरू। सो तपाईँले चाहिँ यस कम्पनीको सेयर भर्नुभयो भने यसको माथिल्लो प्राइसमा खुलिहाल्यो भने तपाईँले त्यत्तिकै पनि प्रफिट गेन गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले यहाँनिरबाट छर्लङ्गै थाहा पाउनुभयो साथीहरू। त्यसैले चाहिँ नआत्तिनु होला, तपाईँले मजाले चाहिँ यस कम्पनीको सेयर भर्न सक्नुहुनेछ। न्यूनतममा पनि तपाईँले चाहिँ 10 किताको लागि चाहिँ आवेदन दिनुहोला, त्योभन्दा बढी चाहिँ आवेदन नदिनुहोला। र तपाईँ घरमा फ्यामिली मेम्बरमा सबैको छ भने चाहिँ तपाईँले पालै पिलो चाहिँ सबैको आइपिओ सेयर भर्नुहोला, जसले गर्दा तपाईँलाई यो कम्पनीको आइपिओ सेयर पर्ने चान्स चाहिँ बढी हुन्छ। अनि पऱ्यो भने दुई चारजनालाई पऱ्यो भने त त्यसै पनि अझै बढी प्रफिट बुक भइहाल्ने भयो। सो नआत्तिकन तपाईँले भर्नुहोला र यो कम्पनीको सेयर पऱ्यो भने तपाईँले धेरै नभए पनि थोरै चाहिँ प्रफिट बुक गर्न सक्नुहुनेछ। सो साथीहरू, तपाईँलाई चाहिँ यो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेड कम्पनीको यो आइपिओ डिटेल एनालाइसिस चाहिँ के कस्तो लाग्यो, यस भिडियोको तल प्रतिक्रिया लेख्नुहोला, कमेन्ट लेख्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, आइपिओ भर्ने साथीहरू समक्ष पुर्याइदिनु होला, किनभने यस्तो भिडियो धेरै साथीहरूले मिस गर्नुभएको हुन्छ। सो धेरै साथीहरू समक्ष चाहिँ पुर्याइदिनु होला। साथै तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई पनि अन गर्न भने नबिर्सिनु होला।